वन र वन्यजन्तुको संरक्षण गर्ने जिम्मेवारी पाएको बाँके राष्ट्रिय निकुञ्ज र त्यसको सुरक्षार्थ खटिएका सैनिक राजमार्ग वरपरको सफाईमा जुटेका छन्। सडकको दायाँ बायाँ फालिएका पानीका बोतल, फास्टफुड प्याकिङ गरिएका प्लास्टिकजन्य फोहोरलाई सङ्कलन र व्यवस्थापन गर्न उनीहरूलाई स्थानीय बासिन्दाले पनि सहयोग गरेका छन्। उनीहरूले राजमार्गलाई फोहोर हुन नदिन सवारी चालक तथा यात्रुलाई सचेत पनि गराइरहेका छन्।
हजारौँ गाडी यो हाइवे हुँदै जान्छन्। त्यो गाडीको मान्छेहरूले गाडीमा हिँड्दा यात्रा गर्ने यात्रुहरूलाई जबसम्म अवेर गराउन सकिँदैन तबसम्म यो फाल्ने क्रम चाहिँ भइरहन्छ। विशेष गरी यो प्लास्टिक जन्य वस्तुहरू राजमार्गको रोडको दायाँ बायाँ चाहिँ प्रशस्त मात्रामा फालिएको छ, जसले गर्दा वातावरणमै एकदमै असर पुरिरहेको छ। र हामीले चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको चेक पोइन्टहरूमा पनि यो फाल्नु हुँदैन भन्ने एउटा सचेतना जगाउने काम पनि गर्दैछौँ। विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू, साइन पोस्टहरू राखिरहेका छौँ र यस्तो सरसफाइ गरेर जनतालाई पनि सहभागी गराएपछि पक्कै पनि यसमा चाहिँ कमी पनि देखिया छ र हुन्छ भने।
सैनिकले चेकपोस्टमा नै सबै यात्रु र गाडी चालकलाई निकुञ्ज प्लास्टिक मुक्त क्षेत्र भएको भन्दै फोहोर नफाल्न आग्रह गर्ने गरेका छन्। तर पनि फोहोर फाल्ने क्रम रोकिएको छैन। त्यसैले अब सुरुमा सचेत गराउने र त्यसपछि पनि अटेर गर्नेलाई कानुन अनुसार 500 देखि 5000 रुपैयाँसम्म जरिवाना गर्ने निकुञ्जको तयारी छ।
एक पटक चाहिँ सम्झाउँछौँ, दोस्रो पटक पनि सम्झाउँछौँ र दोस्रो पटक पनि सम्झाउँदा मानेन भने तेस्रो पटकमा हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। निकुञ्ज तथा आरक्षित क्षेत्रभित्र फोहोर वस्तुहरू फाल्न पाइँदैन। उसलाई भएको खण्डमा 500 देखि लिएर 5000 रुपियाँसम्म दण्ड जरिवानाको चाहिँ प्रावधान छ।
नेपालकै कान्छो निकुञ्जका रूपमा रहेको बाँके राष्ट्रिय निकुञ्जमा 21वटा पाटेबाघसहित दुर्लभ वन्यजन्तु छन्। प्लास्टिकजन्य फोहोर खाएर ती वन्यजन्तु पनि बिरामी पर्न थालेका छन्। त्यसैले पनि निकुञ्ज क्षेत्रलाई सफा राख्न सबैले ध्यान दिनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।